नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 58। आश्रममा सीतालाई नदेख्दा राम बडो व्याकुल हुन्छन्। मनमा खिन्न भएका सीतालाई एक्लै छाडेर आएका लक्ष्मणलाई देखेर धर्मात्मा रामचन्द्र उनीसित सोध्न लागे, हे लक्ष्मण, दण्डकारण्यतिर प्रस्थान गर्दा मेरो साथमा आएकी ती सीता कहाँ छन् जसलाई एक्लै छाडेर तिमी यहाँ आएका छौ? राज्यबाट निकालिएको दीन भावले दण्डक वनमा घुमिरहने मेरो दुःखकी साथी तरुणी सीता कहाँ छन्? हे वीर, जो नहुनाले म एकछिन पनि बाँच्न सक्दिनँ। मेरो प्राणकी सहायिका देवकन्या जस्तै ती सीता कहाँ छन्? असल सुनको जस्तो रङ भएकी सीता बिना हे लक्ष्मण, म देवताहरूको तथा पृथ्वीको कुनै राज्यको पनि चाहना गर्दिन। मेरो प्राणभन्दा पनि प्यारी सीता के बाँचेकी होलिन्? हे वीर, सीताले गर्दा मेरो वनवासको व्रत पुरा नहुने हो कि? अर्थात् सीता नरहेमा मेरो मृत्यु अनिवार्य छ। हे लक्ष्मण, सीताको वियोगमा मृत्यु भएपछि तिमी अयोध्या फर्कनेछौ। आफ्नो अभिलाषा पुरा भएकोले के कैकेयी सुखी होइनन्? यस प्रकारसँग छोराले राज्य पाएकोले अभिलाषा पूर्ण भएकी कैकेयीको के छोरा नभएकी कौशल्याले विनयपूर्वक सेवा गर्नुपर्ने भयो त? हे लक्ष्मण, सीता बाँचेकी छन् भने म फेरि आश्रमभित्र पस्दछु। ती सदाचारिणी मरिसकेकी छन् भने म पनि प्राण त्याग गर्दछु। हे लक्ष्मण, आश्रममा पुगेपछि पहिले पहिले झैँ सीताले मेरो सामुन्नेमा आएर हाँसेर बोलिनन् भने म अवश्यै मरिदिनेछु। हे भाइ, सीता बाँचेकी छन् वा छैनन् सो मलाई ठिक ठिक भन। तिम्रो लापरवाहीले गर्दा ती तपस्विनीलाई राक्षसहरूले खाइ त दिएनन्? सीता सुकुमारी बालिका छन्, दुःख भोग्ने योग्य छैनन्। यस समयमा उनी निश्चय मेरो वियोगले दुखित भई शोक गरिरहेकी होलिन्। यो छल गर्ने दुष्ट मारिच राक्षसले हा लक्ष्मण भन्ने शब्दको चर्को स्वरले उच्चारण गरेर तिम्रो मनमा सबै प्रकारले डर उत्पन्न गराइदियो। मैले थाहा पाएँ, मेरो स्वर जस्तो त्यो शब्द सुनेर सीताले डराएर मलाई हेर्न भनी तिमीलाई पठाएकी होलिन्। यसैले तिमी हत्तपत्त यहाँ आएका हौला। सीतालाई तिमीले एक्लै वनमा छाड्ने काम ठिक गरेनौ। ती दुष्ट राक्षसहरूलाई साटो फेर्ने मौका दियौ। मासु खाने राक्षसहरू खर मारिएकोले दुखित भएका छन्। यी डरलाग्दा राक्षसहरूले अवश्यै सीतालाई मारिदिए होलान्, यसमा केही सन्देह छैन। हे शत्रुको नाश गर्ने लक्ष्मण, म सबैतिरबाट ठुलो आपत्तिमा परेँ। अब म के गर्न सक्दछु? यो आइपरेको दुःखलाई अवश्य भोग्नै पर्नेछ। यस प्रकारसँग सुन्दरी सीता सम्बन्धी कुराको विचार गर्दै रामचन्द्र लक्ष्मणको साथसाथै झट्टै जनस्थानमा आइपुगे। यस प्रकारसँग दुखित भाइलाई हप्काउँदै भोक प्यास र थकाइले गर्दा झ्याउरो मुख लगाएका रामचन्द्र मनमा खिन्न भई लामो सास फेर्दै आश्रमतिर आए र त्यहाँ आश्रमलाई शून्य देखे। आफ्नो आश्रममा आएपछि ती वीर रामचन्द्रले सीताले खेल्ने गरेका अनेक ठाउँमा खोज खबर गरे, तर उहाँ पनि सीतालाई नदेख्दा खेल्ने गरेका ठाउँ त यिनै हुन् भन्दै आफू बस्ने ठाउँमा आएर रोमाञ्चित भई बडो दुखित भए।